खेलमा हारजित स्वाभाविक हो। जित जस्तोसुकै भए पनि खुसी दिन्छ र हार पनि यदि टक्करको छ भने त्यसले गौरवान्वित बनाउँछ। सँगै त्यो हारले लामो समयसम्म पीडा पनि दिन्छ र थकथक पनि बनाइरहन्छ। आज बिहान नेपालले साउथ अफ्रिका विरुद्ध बेहोरेको 1 रनको पराजयले नेपाली टोली र उसका प्रशंसकहरूलाई यस्तै अनुभूति दिलाइरहेको छ। यदि आजको खेल जित्न सकेको भए नेपालको सिनियर टोलीले पहिलो पटक टेस्ट देश दक्षिण अफ्रिकालाई हराएर ऐतिहासिक जित हुने थियो। तर नेपाल असफल भयो र सुपर 8मा पुग्ने सम्भावना पनि तुहियो। दक्षिण अफ्रिकाले जितका लागि दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 114 रन मात्र बनायो। नेपालका आसिफ शेख सर्वाधिक 42 रनमा आउट भए। अनिल शाह 27, कुशल भुर्तेल 13, दिपेन्द्र सिंह ऐरी 6, कुशल मल्ल 1 र कप्तान रोहित पौडेल 2 बलमा खाता नै नखोली आउट भए। सोमपाल कामी 8 रनमा अभिजित रहे। अन्तिम बलमा रन आउट भएका गुलसन झाले 6 रन बनाए। दक्षिण अफ्रिकाका साम्सीले 4 विकेट तथा एन्ड्रिज नटराज र एडन मारक्रमले 1-1 विकेट लिए। त्यसअघि वेस्ट इन्डिजको किङ्सटाउनमा टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 115 रन बनाएको थियो। उसका रिजा हेन्ड्रिक्सले सर्वाधिक 43 रन बनाए। ट्रिस्टन स्टब्स 27 रनमा अभिजित रहे। क्विन्टन डिकक 10, कप्तान Aiden Markram 15, Heinrich Klaasen 3, David Miller 7 run र मार्को यान्सन 1 रनमा आउट भए। कगिसो रबाडा स्टम्प आउट भए। आजको खेलमा नेपालका स्पिनरले उत्कृष्ट बलिङ गरे। नेपालका कुशल भुर्तेले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। सन्दीप लामिछाने 4 ओभरमा विकेट विहीन रहे पनि 18 रन मात्र दिए। समूहका सबै 4 खेल जितेको दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग खेल्नेछ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यस्तै श्रीलंकासँगको दोस्रो खेल वर्षाको कारण रद्द भएपछि अङ्क बाँडिएको थियो। आयोजक अमेरिका र वेस्ट इन्डिज सहित भारत, अस्ट्रेलिया, अफगानिस्तान र दक्षिण अफ्रिका प्रतियोगिताको सुपर 8मा पुगिसकेका छन्। यता आईसीसी टी20 विश्वकप 2024मा समूह चरणबाट बाहिरिँदा नेपालले भने 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमाएको छ। जारी विश्वकपमा सुपर 8मा पुग्ने टोलीलाई 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर थियो। उता भारत र श्रीलंका आयोजक हुँदा सोझै विश्वकपमा पुगिसकेका छन्। सुपर 8मा पुग्ने भारत बाहेक अन्य 7 टोलीले 2026को विश्वकपमा स्थान बनाउनेछन्। सुपर 8 बाहेक आईसीसीको वरीयतामा शीर्ष स्थानमा रहने 3 टोली पनि सोझै विश्वकपमा पुग्नेछन्। आईसीसीको टी20 आई वरीयतामा नेपाल 18औं स्थानमा छ। वरीयताबाट पनि सोझै विश्वकप खेल्ने सम्भावना नभएसँगै नेपालले एसिया छनौट खेल्नेछ। हालसम्म टी20 विश्वकप 2026 सोझै खेल्ने 7 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलंका आयोजक हुँदा सोझै पुगेका छन्। त्यसपछि सुपर 8मा पुगेका अमेरिका, अफगानिस्तान, अस्ट्रेलिया, वेस्ट इन्डिज, दक्षिण अफ्रिका पनि सोझै छनौट भएका छन्। अब इङ्ल्यान्ड, नेदरल्यान्ड्स, बंगलादेश र स्कटल्यान्ड मध्ये 2 टोली सोझै विश्वकपमा पुग्नेछन्। आईसीसी टी20 आई वरीयतामा भारत शीर्ष, अस्ट्रेलिया दोस्रो, वेस्ट इन्डिज तेस्रो, इङ्ल्यान्ड चौथो, दक्षिण अफ्रिका पाँचौं, न्युजिल्यान्ड छैटौं, पाकिस्तान सातौं, श्रीलंका आठौं, बंगलादेश नवौं, अफगानिस्तान दशौं, आयरल्यान्ड 11औं र स्कटल्यान्ड 12औं स्थानमा छन्। सुपर 8मा पुग्न नसके पनि न्युजिल्यान्ड र पाकिस्तान वरीयताको आधारमा टी20 विश्वकपमा पुग्ने लगभग पक्का छ। अमेरिका हाल 2026को टी20 विश्वकपमा सोझै छनौट हुने एक्लो एसोसिएट टोली हो। समूह एमा 4 खेलमा 5 अङ्कका साथ सुपर 8मा स्थान बनाउँदै 2026को विश्वकपमा पुगेको हो। अन्तिम खेल आज राति इङ्ल्यान्डले नामिबियासँग खेल्नेछ। स्कटल्यान्डले भोलि अस्ट्रेलियासँग खेल्नेछ। स्कटल्यान्ड विजयी भएमा इङ्ल्यान्डलाई पछि पार्दै सुपर 8मा खेल्नेछ। अस्ट्रेलिया विजयी हुँदा र अन्तिम खेलमा इङ्ल्यान्डले नामिबियालाई हराउँदा नेट रन रेटका साथ सुपर 8मा पुग्ने देखिन्छ। यदि सुपर 8मा पुग्न नसके इङ्ल्यान्ड वरीयताको आधारमा विश्वकप खेल्ने पक्का छ। यता बंगलादेश सुपर 8मा पुग्न नसके नेपालसँगै एसिया छनौट खेल्ने सम्भावना बढिरहन्छ।